हेलो हेलो साथीहरू, नमस्ते
हेलो हेलो नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते। आज चाहिँ हामी घरै घरै बसेर, मतलब कि पानी परे परे छ नि त, पानी परेको परे, झरी परेको परे, मास गोड्ने मेला लाने भन्ने कुरो थियो। आज त्यो पनि क्यान्सल भयो। पानी परेको परे, दिनैभरि पानी परेको परे परेको परे, के गर्ने त अब घर बसेर काम पनि छैन, खाने बस्ने खाने बस्ने मात्रै भइरहेछ भनेर अब परेको परे खाने बस्ने त्यही मात्रै भइरहेछ।
ननस्टप पानी परेको परे 3-4 दिन भइसक्यो।
बाहिरको काम केही गर्न पाएको छैन, मास गोड्ने जस्तो अब खेत जाने जस्तो कुराहरू केही गर्न पाएको छैन हामीले चाहिँ।
अनि जोत्न सोध्न पनि छ, अलिकति जोत्न पनि छ, तर त्यो भ्याएको छैन हामीलाई।
आज चाहिँ जोड्ने पनि छ तोरी छर्ने ठाउँमा, त्यो पनि गर्नै पाएको छैन पानीले गर्दाखेरि, बारी गिलो भएर अब परेको परे नै छ पानी चाहिँ। त्यही भएर अब घर बसेर दिउँसो दिनभरि त अब बस्ने काम त्यतिकै भइरहेछ। अब के अरे के गर्ने त भन्दाखेरि आज चाहिँ हामीले यहाँ करेन्ट चाउचाउ ल्याएर करेन्ट चाउचाउ चाहिँ यहाँ खाजाको रूपमा अहिले दिउँसोमा चाहिँ के खाने भन्दाखेरि खाजा करेन्टै खाउँ न त भनेर बुढाबुढी मिलेर खाजा पनि हुने भयो।
स्पेसल करेन्ट चाउचाउ खाजा पनि भयो, भिडियो पनि बन्यो होइन।
अनि एउटा भिडियो कन्टेन्ट पनि थोरै छोटो भिडियो, हजुर करेन्ट चाउचाउ छ यहाँ।
अनि यहाँ चाहिँ छोटो मिठो भिडियो होइन। अनि यहाँ चाहिँ करेन्ट चाउचाउ कतिवटा छ? 3वटा चारवटा हो,
यो 5वटा बनाएको हो मैले करेन्ट चाउचाउ चाहिँ।
5वटा चाउचाउ। अनि यहाँ प्याज छ, अनि यहाँ तिनवटा खुर्सानी छ होइन। अनि यहाँ एक कुइन्टल अन्डा अम्लेट, अनि यहाँ कागतीको रस छ होइन।
अनि अन्डा छ,
अनि ल अब बाजी थाप्ने कि त्यति खाइदिने
यत्तिकै खाजाको रूपमा खाने।
होइन, हार्नेलाई जित्ने केही छैन।
खायो है भन, के छैन। अब भाँडा मजाउनु हुन्थ्यो, भाँडा पनि छैन, किनकि अभियसली मैले नै जितिहाल्छ गेम त।
ल सुरु गरौँ है त साथी, ढिलो नगरिकन। अब हेरौँ कतिको पिरो छ, लास्ट पिरो छ जस्तो ल।
ल खाएँ है त, मैले सुप पनि सबै हालेको हो।
वाउ दामी पिरो रहेछ ल।
नानी मिठो
हेर खुर्सानी एक एक गाँसमा सत्ता हान्दैन मैले त। यहाँ चाहिँ खुर्सानी कालो छ कि साथीहरू, कालो खुर्सानी पाकेपछि रातो हुन्छ, रातो देखाइदियो मान्छे, पाकेपछि चाहिँ त्यस्तो हुन्छ है साथीहरू खुर्सानी। ल हेरौँ,
र
पिरो भएको छैन,
ठिकै तपाईँलाई पिरो भयो।
ठिकै काम छैन, खाँदै बस्नु त अनि साथीहरू।
मैले त कति कुरा भएको
अब के भने पानी परेको परे हो।
पानी चाहिँ अति गरिसक्यो हाम्रोतिर झरी झरी परेर। अब दसैँ पनि नजिकिसक्यो, केही गर्न पाएको छैन है, गोडमेलहरू बारीको काम केही सकेको छैन। आज मेला लगाउने भन्ने कुरो थियो, 6-7 जना मेला पनि भनेर राखेको खेताला पनि, फेरि दिनैभरि पानी पर्दै क्या, पानी चाहिँ गोड्न नमिल्ने भयो हाम्रोतिर चाहिँ।
तिमीले जित्छ र साँच्चै
के च्यालेन्ज चाहिँ गरे हो र?
होइन?
पिरो भएर खान सकेन क्या।
हेर्दा हेर्दा झ्याउ लाग्यो।
हेर्दा हेर्दा जलायो,
एकैछिनमा हान्छु।
नचपाएर निल्यो क्या।
भयो।
अब कुनै दिन चाहिँ एउटा अलिक धेरै नै एउटा स्पेसल मुकबाङ नै बनाउनु पर्ने छ है।
हस्,
हामीले आज चाहिँ आज खाजा भनेर बनाएकोमा चाहिँ यत्तिकै।
अब फेरि खाएर घाँस खान जानुपर्छ साथीहरू। घाँस चाहिँ पानीले छेकिँदैन कि घाँस खानेलाई फेरि।
चाहिँ घरमा छ। मम्मीले खानु सक्दैन।
अनुहरू।
म पनि मम्मीहरूसँग जाने हो।
अनि खाऊ, चाउचाउ खाऊ।
मैले भ्यायो, मैले दिएँ तिमीलाई त।
म जिजु
खानु
सबैजनाले मलाई अब म पनि भ्याइदिन्छु।
ल भ्याइदेऊ न त, ल भ्याइदेऊ। यसरी लिएर खाऊ। हातैले खाऊ नभए तिमीले हात पनि धोएको होइन अघि। खाऊ हातमा है।
ल साथीहरू कस्तो लाग्यो है छोटो मिठो भिडियो हेर्नु होला, लास्टै पिरो खा होइन। ल खास मेरो चाहिँ मुखबाङ भिडियो चाहिँ गर्ने होइन, भिडियो आएर कन्टेन्टै नभएर टक्क बनाइदिएको।
म पनि।
कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है साथीहरू। कहिले कहिले त अब खाना पनि पर्दो रहेछ क्या, कति काम गरेको देखाउने है, काम गरेको छ गरेको छ गरेको छ। खुट्टा चाहिँ मैले यहाँ मेरो खुट्टा चाहिँ हेर्नु साथीहरू, यो खिल्टे भन्ने हुन्छ, खिल्टे टालेर काम गर्दैछौँ। कस्तो हुन्छ हेर्नु होला, यसले कतिको काम गर्छ।
हेर्नु होला।
ल हामी चाहिँ टक्क घाँस काट्न आएको साथीहरू। तर यस्तो कुहिरो आयो भने चाहिँ कान्छी मलाई दसैँ आएको जस्तो लाग्छ क्या। तिमीलाई लाग्दैन?
आइरहेको छ
तिमीलाई कस्तो लाग्छ?
त्यस्तो लाग्छ,
कुहिरो अब कुहिरो कुहिरो लाग्यो भने चाहिँ दसैँ आएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
आइरहेको छ अन्त।
होइन मलाई त्यस्तो अनुभव लाग्छ भनेको चाहिँ रमाइलो लाग्छ नि त। कुहिरो लाग्यो भने दसैँ आएको जस्तो लाग्छ। ल साथी हामी चाहिँ अब घाँस सास काट्न आएको खाजासाजा खाएर के गर्ने अब आफू मात्रै खाएर भएन, गोरुलाई पनि दिन पर्यो, बाख्रालाई पनि दिन पर्यो साथीहरू।
जान त्यहाँ गोरुभित्र बाख्रालाई काट्नु जानु सडकतिर।
यस्तै छ चलन।
अब देखिएछ खन्चाङ बाजे, त्यो बाटो फाँड्दा काट्ने हो क्या भोलि पर्सि।
ल म काट्छु।
त्यसले बाख्रालाई
कता काट्ने भने तिमी यति भने होइन
त्यो उ त्यहाँ
खान्छै बाख्रालाई। गोर्खे खुकुरी गोर्खे खुकुरी
कहाँ जाने तरुनी? थोकेर
झुटो होइन। ल काटा काटा खान्छ पानी ए अँधेरो हुन लाग्यो।
कट्ट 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 कट्ट
खास काट्न चाहिँ नहुँदो रहेछ है त्यो उतिर घाँस। हामीले यो अबेर काटेको छिटो काटेको
के
यो घाँस यो टकटकी।
खै ठिकै बेलामा हो।
साथी घाँस काट्दा काट्दा अबेला भयो साथीहरू, अबेला। यता चाहिँ बुढी बाख्रालाई छौँ भन्ने बोकेर आएको छ भने यता मैले चाहिँ गोरुलाई दिएर टक्क यति हातमा बोकेर आएको बुढी बाख्रालाई। घाँस काट्दा काट्दा अबेला भयो साथीहरू। दिउँसो त्यहाँ पानी पऱ्यो अनि अहिले बेलुका बेलुका झऱ्यो, रात पर्न लाग्यो। ल